रवि लामिछानेलाई जटिल हुन्छ भनिराखेको छु एक महिना अगाडिदेखि भने। त्यो पाँचवटैले एउटै लाइनको फैसला गर्छन् भन्ने छैन।
छैन। अब के हुन्छ तपाईको नजरले के देखिराख्नु भएको छ अहिलेको अवस्था?
चाहिँ सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध पनि आकर्षित नहुन सक्छ।
ए ओके,
थुनछेक बहसमा चाहिँ थुना बाहिर बस्नु भने लगभग मुद्दा जिते बराबर हो।
ए
किन बाहिर बस्यो भने तपाईँको हेर्नुहोस् कार्यक्रम गर्न पाइयो, बोल्न पाइयो, पार्टी चलाउन पाइयो होइन। अब सबैतिर 5 जिल्लामै सफाइ पाउने, सम्पत्ति शुद्धिकरण सफाइ पाउने भने रवि उयो भने जस्तो बाघै हो। त्यो बेला काङ्ग्रेस एमालेहरूलाई अपूर्णीय क्षति हुन्छ, उसले आएर प्रतिशोध साधे भन्ने कुरा पुष्टि होइन, पुष्टि नै हुन्छ नि प्रतिशोध साधे।
ए रवि लामिछाने बाहिर आयो भने चाहिँ बाघै हो। ओहो,
मान्छे भित्र बसेपछि त तपाईँले बुझ्नुहुन्छ, मान्छे 1-1.5 वर्षमा त गुमनामै हुन्छ नि, भित्र बस्यो भने त अर्कै स्थिति भयो।
मानसिक रूपमा पनि मान्छे विक्षिप्त हुने रहेछ है,
त्यो पनि हुन्छ। अर्को कुरा यो मुद्दा अन्तिम हुँदिन्जेल 1-1.5 वर्ष लाग्छ। त्यो बिचमा थुनामा बस्नु पऱ्यो भने त मान्छेलाई मानसिक शारीरिक सबै हुन्छ, अनि क्यारियर त चौपट हुन्छ।
टर्चर हुन्छ। कानुनविद हुनुहुन्छ, कानुनको वकालत गर्नुहुन्छ, त्यही भएर धेरै कुरा बुझ्नुहुन्छ। तर हामी जस्तो, हामीभन्दा नि अझै एउटा जसले यो भिडियो हेर्नुहुन्छ एकदमै चासो र चिन्ता व्यक्त गर्नुहुन्छ, उहाँलाई चाहिँ पहिले बुझ्न कठिन, बुझ्या त झन कठिन, झन्झन बुझ्या झन कठिन भने जस्तो अवस्था सिर्जना भएको छ। अब रवि लामिछानेलाई के हुने हो? कसैले भन्छ फेरि अदालत पनि प्रभावित हुन्छ, कसैले भन्छ हुँदैन, न्यायमूर्तिहरू चाहिँ एकदम आँखा बन्द हुन्छ, उहाँले तराजुमा चाहिँ जोखेको जस्तो बराबर हुन्छ भनेर भन्ने गरेका छन्। आज ठ्याक्कै बताइदिनुहोस्, यो 5 ठाउँमा जति अधिवक्ताज्यूहरू, त्यहाँका न्यायाधीशहरू हुनुहुन्छ, सबै स्वतन्त्र निर्णय गर्न काबिल अथवा गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा प्रभावित हुने सम्भावना कतिको हुनुहुन्छ? तपाईँले एउटा स्वतन्त्र व्यक्ति भनिदिनुहोस् त।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दर्शक महानुभावहरू, हामीसँग कुराकानीको लागि हुनुहुन्छ अधिवक्ता कञ्चन कृष्ण न्यौपानेज्यू। स्वागत छ, नमस्कार।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठीक छ।
अब यति बेला माहौल निकै तातिएको छ। हजुर कानुनको एउटा विद्यार्थी, कानुनको भाषा बुझ्ने मान्छे, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिको लागि चाहिँ आज प्रहरीले अनुसन्धान सकाएर 600 पेज लामो प्रतिवेदन अदालतमा पेश गरेको छ। यति बेला आम जनताहरूले बुझ्न चाहिराखेका छन्, रवि लामिछानेको मुद्दा अब कता जान्छ, के हुन्छ, प्रोसेस के हो भन्ने एकदमै सबैमा कौतूहलता छ। यसमा प्रकाश पारिदिनुहोस् न प्लिज।
अब हेर्नु, सर्वप्रथम चाहिँ प्रहरीले सहकारी ठगी सम्बन्धी अनुसन्धान उसले 25 दिनभित्र मुद्दा ल्याइसक्नु पर्थ्यो।
ओ
त्यहाँ 3 अथवा 3 भन्दा बढी व्यक्ति भयो संलग्न भएर कुनै घटना भयो भने त्यहाँ चाहिँ सङ्गठित अपराध आकर्षित हुन्छ भनेर सङ्गठित अपराध ऐन 70 लगाइदियो।
ए ओके,
त्यसले त्यहाँ चाहिँ गोर्खा मिडियामा जीवी छवि र रवि भएको कारण त्यो मुद्दा लाग्यो, त्यसको हदम्याद 60 दिन भयो। अब सङ्गठित अपराध भइसकेपछि गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरे अभियोगमा सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ।
ए
त्यसकारण सम्पत्ति शुद्धिकरण ऐन 64 को दफा 17 ले चाहिँ त्यहाँ तपाईँको लागि 90 दिनको हदम्याद दिएको छ।
अहिले त्यही भएर 90 दिन बल्ल ए ओके,
90 दिन। मैले कतिपय सञ्चार माध्यमभन्दा अघि के भनेको थिएँ भने रवि लामिछानेलाई 89 90 दिनमा मुद्दा लान्छ। मेरो भन्नुको अर्थ के थियो भने सम्पत्ति शुद्धिकरणको मुद्दा आफैमा एक जटिल छ होइन। अब त्यहाँ आर्थिक हिसाब किताब हेर्नु पर्यो, पैसाको हिसाब किताब ट्रान्जेक्सन हेर्नु पर्यो। अर्को कुरा संसदीय समिति बन्दादेखि नै रवि लामिछानेप्रति जसरी काङ्ग्रेस र रासोपाको रस्साकसी पर्यो होइन, त्यो बेला सबैले गृहमन्त्री भएको हिसाबमा रवि लामिछाने सहकारी ठगी संलग्न होइनन् भने अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री प्रचण्डज्यू, प्रहरी अहिलेका आइजिपी, अब अहिले संसदीय समिति बनेपछि जसरी प्रतिवेदन आयो त्यसले चाहिँ के छ भन्दा सहकारी ठगी प्रत्यक्ष संलग्न नभए पनि गोर्खा मिडियामा रकम गएको, त्यो रकम परिचालित गरेको छ, चेक सही छ भनेर गएपछि त्यहाँ सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध आकर्षित भयो।
अहिलेका आइजिपी भनौँ न। ओके,
अब यो मुद्दा चाहिँ हेर्नुहोस्, प्रहरीले अब अनुसन्धान कास्कीको हकमा सक्यो, अन्तिम भयो।
सक्यो।
अब प्रहरीले प्रतिवेदन सरकारी वकिललाई बुझाएछिन्, प्रहरीको अनुसन्धान अब च्याप्टर क्लोज भयो।
अब प्रहरीले अनुसन्धान गर्दैन।
पोखराको हकमा फेरि पोखराको मात्रै।
ए पोखराको मात्रै कि अन्य ठाउँको?
अब अन्य 4वटा जिल्लामा सहकारीका ठगी उजुरी छ, त्योमा त बयान मात्रै भएछ, मुद्दा सकिया छैन।
ए होइन, यहाँ जनताहरू त एकदम कन्फ्युज हुनुहुन्छ। अहिले चाहिँ सबै जति ठाउँमा रवि लामिछानेलाई पुर्याइयो त्यो सबै ठाउँको अनुसन्धान सक्यो कि भनिराख्नु भएको छ?
होइन होइन, यो त पोखराको हकमा मात्रै सक्यो।
ए पोखराको मात्रै हो त्यो 600 पेज लामो?
त्यो पोखराको मात्रै, त्यो पनि अब प्रहरीले रायसहितको प्रतिवेदन सरकारी वकिललाई दियो।
ए
अब सरकारी वकिलले मुद्दा कुन कुन दफा लाउने, कुन कानुन लाउने, चलाउने नचलाउने, कुन ऐन आकर्षित हुन्छ।
चलाउने कि नचलाउने?
त्यो प्रहरीले अहिले प्रतिवेदन मात्रै बुझाएन, संलग्न जम्मै प्रमाण बुझायो सरकारी वकिललाई।
तर तपाईँले एउटा गम्भीर कुरा भन्नुभयो कि यो कास्कीको मात्रै अनुसन्धान सकियो, अरू जिल्लाको त बाँकी नै छ। बयान त दिए, बयान दिने बित्तिकै सकिँदैन।
सकिएन। यो गम्भीर होइन, मैले वास्तविक कुरा बताइरहेको छु। बयान भने एउटा प्रोसिड्योर भयो, एउटा प्रोसेसमा गयो, तर त्यहाँ अनुसन्धान भइराखेको छ, त्यहाँ हदम्याद बाँकी नै भएको ठाउँमा मुद्दा सरकारी वकिललाई प्रहरीले प्रतिवेदन रायसहित त्यो दिएकै छैन होइन। अब जबसम्म प्रहरीले प्रतिवेदन दिएर सरकारी वकिलले मुद्दा चलाउँदैन त्यो थुन्सेक बहसमा जाँदैन। अहिलेको मुद्दा कास्कीको हकमा के हो भन्दा सुन्नुहोस्, अब भोलि अस्ति थप्या 5 दिन म्याद सक्यो। अब कानुन त चाहिँ तपाईँको सङ्गठित अपराधले 60 दिन हुन्थ्यो, सम्पत्ति शुद्धिकरणले 90 दिन, त्यो 90 दिन हुन 4 दिन बाँकी छ।
90 दिन।
अब उता सरकारी वकिलले मुद्दा तयार गरेको छ भने अब 4 दिन अदालतले म्याद थप्छ, त्यो थप्नै पर्ने मैले देख्छु होइन।
ओके ओके।
कि भोलि नै मुद्दा लानु पर्यो अभियोजन सरकारी वकिलले, त्यो त सम्भव देखिन्न। आज मात्रै प्रहरीले बुझाएको छ, उनीहरूले नि अध्ययन गर्नु पर्यो, लेख्नु पर्यो होइन। अगाडि त्यो तयार गरेको छ भने पनि त्यो टाइम लाग्छ। त्यसकारण अब के छ भन्दा अब 4 दिन म्याद थपेपछि प्रहरीले कास्कीको हकमा थुन्न मिल्दैन। त्यसकारण मुद्दा अभियोजन भएर अदालत रवि लामिछाने सहित मुद्दा आयो भने त्यहाँ थुन्सेको बहस हुन्छ। थुन्सेको बहस भने चाहिँ अब थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने कि थुना बाहिर राख्ने भन्ने मात्रै बहस हो, त्यति मात्र हो, अनुसन्धान होइन।
त्यति मात्रै हो। रविलाई भित्र राखेर अनुसन्धान गर्ने कि अथवा बाहिर राखेर मुद्दा चलाउने?
अब मुद्दा चलाउने, अब मुद्दा त हेर्नुहोस् तपाईँले पनि बुझ्नुहुन्छ, मुद्दा भने त 1.5-2 वर्ष लाग्छ टुङ्गिन, आजको भोलि त मुद्दा टुङ्गिन्न।
ओके। टुङ्गिन, टुङ्गिँदैन, टुङ्गिँदैन।
त्यस कारण त्यो मुद्दाको अङ्ग पुग्नु पर्यो। जीवी राई फरार छन्, तिनलाई समाते भने प्रहरीले फेरि ल्याएर होइन फेरि गराउँछ होइन।
बयान गराउला।
अब यिनीहरूको हकमा मुद्दा चल्दा पनि त्यहाँ अङ्ग पुग्नु पर्यो, फेरि अदालतमा बयान हुन्छ, त्यहाँ 51 जना प्रतिवादी बनाएको छन्, सबैको बयान हुन्छ, प्रहरीको बयानलाई अदालतले मान्दैन। अनि यो त एकदम लामो प्रोसेस छ नि,
अधिवक्ताज्यू, मलाई एउटा कुरा बताइदिनुहोस्, जस्तै त्यो 600 लामो पेजको प्रतिवेदन प्रहरीले जुन कास्की जिल्ला अदालत सरकारी वकिलको कार्यालयमा बुझाएको छ, त्यो भित्र रवि लामिछानेलाई अन्य ठाउँ ठाउँ जहाँ जहाँ पुर्याइएको छ त्यहाँको कुरा हुन्छ कि अथवा कास्कीको हकमा मात्रै कुरा हुन्छ, के हुन्छ?
कास्कीको हकमा मात्रै हुन्छ।
कास्कीको हकमा मात्रै,
अब सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ हेर्नुहोस्, प्रधानमन्त्री मातहत सम्पत्ति शुद्धिकरण छ,
सबै ठाउँको हुन्छ। सम्पत्ति शुद्धिकरणमा के के हुन्छ यो पनि बताइदिनुहोस् आज त।
त्यसमा चाहिँ के भने अब अहिले प्रहरीले अनुसन्धान गर्न दिया भएर प्रहरीले अनुसन्धान गर्यो। सम्पत्ति शुद्धिकरणमा चाहिँ के हुन्छ भन्दा सम्पत्तिको चाहिँ ट्रान्जेक्सनहरू खोज्छ। जस्तो अब हामीले 4 वर्षदेखि ग्लोबल र सिद्धार्थ ब्याङ्कको ट्रान्जेक्सन लियो भन्ने पत्राचार गऱ्यो भने सुन्यौँ, त्यो लिइसक्यो, ब्याङ्कले दिइहाल्यो होइन।
ए कहाँबाट आयो? ओके, ओके,
4 वर्षको रवि लामिछानेको खाताबाट कता कता पैसा गएको छ अथवा कताबाट आएको छ त्यो सबै प्रहरीले हेरिसक्यो।
हेरिसक्यो।
अब त्यो सरकारी वकिललाई बुझाएपछि सरकारी वकिलले स्पष्ट मागदाबी गर्नुपर्छ, यति पैसा स्रोत खोल्या छ, यति चाहिँ इलिगल छ भनेर त्यहाँ अभियोजन सरकारी वकिलले लान्छ, त्यो त्यसको लागि पनि टाइम लाग्ने भने मैले त्यो भने हो। यो चाहिँ कास्कीको हकमा सम्पत्ति शुद्धिकरण चाहिँ एउटै विषयमा त सबै ठाउँ मुद्दा गर्न पाइँदैन, रूप रङ्ग हेरेर मुद्दा दर्ता गर्न पाइँदैन।
मिल्दैन, पाइँदैन।
त्यसो सम्पत्ति शुद्धिकरणको सबैतिर त्यही मुद्दा जान्छ।
Okay okay,
तर सहकारी ठगीको चाहिँ क्षेत्राधिकारको कुरा छ। जुन क्षेत्रमा ठगी भयो अथवा पीडितहरू जुन क्षेत्रमा जाहेरी गरे त्यही क्षेत्रको चाहिँ जिल्ला अदालतको क्षेत्राधिकार सुरु क्षेत्राधिकार जिल्ला अदालतको आकर्षित हुन्छ।
ओके।
त्यसकारण 5 जिल्लामा त लगेर मुद्दा चाहिँ टुङ्गाउनु पर्ने त्यो कानुनी बाटो हो, त्यो विकल्प छैन।
अब हुन्छ के त, रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान हुन्छन् अथवा त्यहाँ 90 दिन सकिसकेपछि त्यहाँबाट बाहिर राखेर अनुसन्धान गर्ने अथवा मुद्दा चलाउने भनेर सकेपछि अर्को ठाउँ फेरि यसरी नै भित्र हाल्छन् अथवा के हुन्छ अधिवक्ताज्यू?
अब यस्तो छ हेर्नुहोस्, अब 90 दिनभित्र मुद्दा अभियोजन गऱ्यो भने अब थुन्सेक बस पनि अब के भने 51 जनाका एक एकजना कानुन व्यवसायी भयो भने 51 जना भए, ल 10 जनाले कानुन व्यवसाय राख्न नसक्नु होला होइन, 40-50 जना कानुन व्यवसायी। अनि अब छविलाल जोशी पनि यत्रो मुद्दा छ, पूर्व डिआइजी हुन्, उनले पनि 2-4 जना कानुन व्यवसाय राख्न सक्छन्, उनलाई त्यो 2-4 लाख रुपियाँ ठुलो कुरा छैन। रवि लामिछानेको तर्फबाट पनि 2-4 जना कानुन व्यवसायी हुन्छन्, अनि स्वतन्त्र कानुन व्यवसायी मञ्चले सहयोग गर्यो भने त्यहाँ पनि फेरि अलिकति 8-10 जना होलान्,
जतिजना भयो सबैले गर्ने हो भनेपछि त्यहाँ राय राख्ने।
लगभग हो राय राख्ने। अब त्यहाँ अदालतले छोट्यायो भने पनि त्यो 5-7 दिन घटीमा त्यो बहस सकिने मैले देखाएको छैन कम्तीमा।
ओके, थुन्चेक बस्दै। ओके,
अनि त्यसमाथि अब बयान पनि गर्नु पर्यो अदालतमा, त्यसको लागि 2 दिन 3 दिन लाग्न सक्छ।
जस्तो यो बयान जति बेला तपाईँले भन्नुभयो नि थुन्चेक बहसको अवधि यतिसम्म हुनसक्छ, 6-7 दिनसम्म जान सक्छ, किनभने पक्ष विपक्षका अधिवक्ताज्यूहरूले आफ्नो भनाइराख्छन्। त्यो अवधिमा चाहिँ यहाँ 90 दिन कटिसक्छ, त्यसलाई चाहिँ फेरि थुनामा राख्ने कि अथवा उसलाई चाहिँ बाहिर राख्ने भन्ने के हुन्छ?
अब यस्तो हुन्छ हेर्नुहोस्, प्रत्येक दिन त्यो मुद्दा थुन्चेक बहसमा अदालत उपस्थित गराउनु पर्ने हुन्छ पुलिसले।
ओके।
त्यसकारण अब पुलिसले चाहिँ थुनामा राख्न पाएन, तर मुद्दा नटुङ्गन्जेल उसले पक्रेर अदालत ल्याउनु पर्ने भयो होइन। अर्को कुरा के छ भने अहिले यहाँ तपाईँले सोधे जस्तै अरू जिल्लाको हकमा त बयान भएको छ, कतिमा अब बयान फेरि अरू थप बयान गर्नुपर्ने भनेर झिकाउनु पनि सक्छ होइन, झिकाउन सक्छ। अथवा चाहिँ अर्को मुद्दा अर्को जिल्लामा मुद्दा अभियोजन दर्ता गर्ने भयो भने फेरि त्यहाँ लिएर जानु पर्यो। त्यस कारण रविलाई त फेरि अब 5 जिल्ला घुमाउनु त अब पुलिस प्रशासन होइन अदालत प्रक्रियामा त्यो देखिन्छ फेरि
अझै 90 दिन यो सकिसकेपछि अन्य जिल्लाहरूमा जाने सम्भावना चाहिँ बलियो देखियो भन्न खोज्नु भयो।
होइन। अन्य जिल्लाहरूमा त अब बयान मात्रै भएको छ, अब प्रहरीले प्रतिवेदन दिएकै छैन, मुद्दा चलेकै छैन, त्यो मुद्दा 5 जिल्लामा चल्छ भने हो मैले।
ओके, जस्तो अहिले सम्पत्ति शुद्धिकरणको कुरा आइसकेपछि जुन रकम आफ्नो खातामा आएको छ त्यो रकमको चाहिँ जवाबदेहिता आफैले दिनुपर्छ भन्ने यसको कानुनी त व्यवस्था रहेछ। कतिपय यस्तो कुरा छन् नेपाली हामीहरूको हकमा भनौँ, पैसा कहाँबाट आउँछ कहाँ चलाइन्छ अत्तो पत्तो हुँदैन। तर अहिले रवि लामिछाने भनौँ अथवा अर्को मान्छे भोलि तपाईँ हामीमै पर्दाखेरि पनि यो सम्पत्ति शुद्धिकरणको मुद्दा अलिक जटिल हो अधिवक्ताज्यू, के हो?
हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण ऐन 64 जटिल प्रकारको त्यो कानुन छ।
ओके।
त्यसमा के छ भन्दा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरे देखियो अथवा इलिगल सम्पत्ति जुन स्रोत बिनाको त्यो सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। अक्सर गरी चाहिँ यो आपराधिक क्रियाबाट आर्जन गरे सम्पत्ति गैर कानुनी सम्पत्ति मानिन्छ।
गैर कानुनी भने चाहिँ कसलाई चाहिँ गैर कानुनी, जस्तै तपाईँको आफन्तले मैले सहयोग दिएको अथवा मेरो मामाको छोरा होला अथवा मेरो भतिजो होला, होइन मेरो भाइले मागेको थियो मैले हालिदिएँ भन्ने टाइपको होला, कसलाई गैर कानुनी भन्ने कसलाई लिगल भन्ने?
अब यसमा हेर्नुहोस्, सङ्गठित अपराध भने चाहिँ यो सङ्गठित अपराध ऐन 70 को मकसद के हो भन्दा 3 लेयरको अपराध, 3 वा 3 भन्दा बढी व्यक्ति सम्मिलित हुनैपर्छ।
ओके।
अपराधको स्वरूपै त्यस्तो।
ए ओके ओके।
म त्यसको उदाहरण दिन्छु, जस्तो मानव बेचबिखन, तपाईँ एउटाले मान्छे बेच्नको लागि ल्याउनु पर्यो, एउटा बिचमा मिलाइदिनु पर्यो, अर्कोले किन्नु पर्यो।
ए एउटा ल्याउने, दलाल हुनु पर्यो।
जस्तो लागु औषध भन्नुहोस्, सिधै पसलमा गएर लागु औषध किन्ने होइन, एउटाले लागु औषध ल्याउँछ, अर्कोले पुर्याइदिन्छ, अर्कोले खान्छ।
ए ले खान्छ।
यी 3 जना भए नभइकन लागु औषधको कारोबार हुँदैन, यी 3 जना नभए मानव बेचबिखन हुँदैन।
ए त्यही भएर दुई वा दुईभन्दा बढी बढी भयो भने चाहिँ सङ्गठित अपराध हुन्छ भन्ने।
तिनभन्दा बढी। अब यहाँ चाहिँ के गरिदियो भने हेर्नुहोस्, गोर्खा मिडिया प्रणाली कम्पनी ऐन 63 अन्तर्गत गठन भएको।
ए
गोर्खा मिडिया कुनै अपराध गर्न जन्मिया होइन, त्यहाँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री गएर उद्घाटन गर्नुभएछ, अनि लिगल्ली संस्था हो नि, त्यसले ग्यालेक्सी टिभी खोल्यो, त्यो टेलिभिजन सञ्चार मन्त्रालयबाट अथवा प्रेस काउन्सिलबाट अनुमति लिएर आयो।
होइन, उद्घाटन गरेछ, बाट खोल्यो,
त्यस कारण यो सङ्गठित अपराध गर्न जन्मिया थिएन क्या। अब प्रहरीले के गरिदियो, 3 जनाभन्दा बढी व्यक्ति भएको भएर सङ्गठित अपराध लगाइदियो।
सम्लित
यसमा गम्भीर व्याख्या गर्नुपर्ने कुरा छ अदालतले,
जस्तो यो ग्यालेक्सी फोकेको कुरा छ, ग्यालेक्सी फोर्केको लागि मात्रै आएको पैसा यिनीहरूको अहिले सम्पत्ति शुद्धिकरणमा हेरिन्छ अथवा रवि लामिछाने अहिले निकिता उहाँको श्रीमती धर्मपत्नीको खातामा पनि कति आएको देखियो भन्ने जुन बाहिर समाचारमा हामीले देखिरहेछौँ, यो सबैको अब चाहिँ स्रोत खोजिन्छ, के हुन्छ?
सबैको हेरिन्छ।
सबैको हेरिन्छ।
हेर्नुहोस्, मैले एउटा जिल्ला अदालतमा बहस गरेको थिएँ, मैले जिल्ला अदालतको न्यायाधीशलाई भने, श्रीमान यसको हकमा यस्तो यस्तो कुरा आयो, तर यस्तो कुरा त बाहिर सबैले गरिराखेका छन्।
गरिराखेको छ।
मलाई न्यायाधीशले के भन्नुभयो, वकिल साहब तपाईँ यसको गर्न मिल्थ्यो मिल्दैन भन्नुहोस् न, बाहिरको कुरा छोडिदिनुहोस्, अहिले यही कुरा हो। सम्पत्ति शुद्धिकरण लगाउने हो भने नेताको अगाडि पछाडि प्राजो पजेरो चढेर हिँड्ने, काम नभएका पहिलो दोस्रो तेस्रो तहका सबै कार्यकर्ता चाहिँ सम्पत्ति शुद्धिकरणमा पर्छन्। तर उनीहरूलाई सम्पत्ति शुद्धिकरण आकर्षित हुन्न, किनभने उनीहरूको सङ्गठित अपराध हुन्न अथवा सम्पत्ति शुद्धिकरणमा उजुरी पऱ्यो भने पनि त्यो प्रधानमन्त्री कार्यालय निकट छ, उनीहरूको सोर्स खोजेको छैन। तपाईँले भने त्यो खोज्यो भने सबैको सम्पत्ति चाहिँ गैर कानुनी हुने अवस्था अहिले देखिन्छ। धेरैको जीवनशैलीले गर्दा मैले यो कुरा भनेको छु है।
जस
उनीहरूको काम छैन, बन्द व्यापार छैन, तर करोडौँका गाडी करोडौँका घर कसरी बनाएका छन् त?
करोडौँ,
तर अब रविको हकमा त खोजियो नि,
तर चाह्यो राज्यले चाह्यो भने चाहिँ खोज्न सक्छ भन्नु खोज्नु भएको हो।
सक्छ त प्रक्रियामा त गयो नि। प्रक्रियामा गएपछि तपाईँको सम्पत्ति शुद्धिकरणमा चाहिँ त्यहाँ अब स्रोत नदेखिने सम्पत्ति आयो भने सबै सम्पत्तिको त्यहाँ रविले पुष्टि गर्नुपर्छ सम्पत्तिको स्रोत, अनि नसक्ने अवस्था भने त्यो कानुनी प्रक्रियामा गाह्रो छ। मैले त्यही भएर सम्पत्ति शुद्धिकरण मुद्दा रवि लामिछानेलाई जटिल हुन्छ भनिराखेको छु, एक महिना अगाडिदेखि भनिरहेको छु।
मैले एउटा कुरा बुझ्न चाहेँ, जस्तो तपाईँ र म दुईजना भयौँ, तपाईँसँग मैले केही पैसा लिएँ, मैले चलाएँ, मबाट तपाईँ लिनुहुन्छ, हामी दुईजना मात्रै भयौँ होइन। हामी दुईजनाले अथवा त्यो स्रोत पछि हाम्रो नखुल्न सक्छ, तर दुईजना मात्रैमा कारोबार भयो भने यसलाई सङ्गठित मान्ने कि नमान्ने के हुन्छ?
होइन, सङ्गठित अपराध त तिनजनाभन्दा बढी व्यक्ति मिलेर पनि अपराध गरे हुनु पर्यो नि, होइन?
दुईजनामा चाहिँ मानिँदैन।
तिनजना पनि कारोबारलाई मानिँदैन, अपराध हुनु पर्यो।
ए कारोबार अपराध,
अहिले त सङ्गठित अपराध लाग्यो नि त गोर्खा मिडिया प्रणालीका तिनजनालाई प्रहरीले अनुसन्धानबाट त्यो अभियोजन हुने भयो।
ओके ओके ओके, हो नि भयो,
अब सङ्गठित अपराध भएर सम्पत्ति शुद्धिकरण आकर्षित भयो क्या, त्यो नभए हुँदैन थियो।
ओके।
तपाईँले भने जस्तो हामीलाई किन हुँदैन भने हामी सङ्गठित अपराधमा संलग्न छैनौँ भने हामीलाई सम्पत्ति शुद्धिकरण नलाग्ने भयो। कथम कदाचित भोलि हामी चाहिँ कुनै सङ्गठित अपराधमा इन्भल्भ भयो भने हाम्रो नि सम्पत्ति शुद्धिकरण खोज्छ।
जस्तो मैले तपाईँसँग ऋण लिएँ, मैले लिएर चाहिँ अर्को दुरुपयोग गरिरहेको छु अथवा सङ्गठित केही अपराध गरिरहेको छु भने चाहिँ हामी तानिने भयौँ, उदाहरणको लागि भने मैले त्यस्तो कुरा मिलेर गरेको हुनु पर्यो।
त्यो नि तिनजना व्यक्ति मिलेर गरे हुनु पर्यो। तपाईँको कारोबारमा त्यो हुँदैन, कारोबारमा चाहिँ कारोबार आकर्षित हुन्छ, त्यहाँ लेनदेन आकर्षित हुन्छ होइन। अनि सबै सम्पत्तिको चाहिँ स्रोत खोज्ने भने चाहिँ तपाईँको यो हामीले विश्वतिर पनि हेर्छौँ नि, गैर कानुनी क्रियाकलाप, आतङ्ककारी क्रियाकलाप भन्नु सहज, विशेष गरी त्यो ऐनको मकसद चाहिँ त्यो हो, आतङ्ककारी क्रियाकलाप गरेलाई सङ्गठित अपराध लाएपछि अनि सम्पत्ति शुद्धिकरण आकर्षित हो।
लेखाजोखा, ओके। अब यति बेला दुई थरीका कुरा बजारमा आइराखेका छन्। एक थरीका मान्छेहरूले भन्छन् रवि लामिछाने 90 दिनभन्दा धेरै त्यहाँ बस्दैनन्, उहाँलाई चाहिँ बाहिरै अदालतभन्दा बाहिर हिरासतभन्दा बाहिर राखेर छानबिन गर्ने एउटा छुट मिल्छ, अबको यो अन्तिम फैसला त्यही आउँछ भनेर एक थरीले भनिरहेका छन्। एक थरी भन्छन् होइन, रवि लामिछाने जसरी पनि पूर्वपक्षका लागि जेल चलान हुन्छन्, उनको अब सांसद पद पनि खोसिन्छ, यावत कुराहरू बजारमा चर्चा छन्। अब के हुन्छ, तपाईँको नजरले के देखिराख्नु भएको छ अहिलेको अवस्था हेर्दा?
अब हेर्नुहोस्, यो अदालतमा मुद्दा अभियोजनै भएको छैन। एक नम्बरमा यसको क्लियर रूप कस्तो मुद्दा आउँछ, कति आउँछ भन्ने आएको छैन। भर्खर प्रहरीले कास्कीको हकमा सकेर प्रतिवेदन दियो। तर मैले असहज के मामिलामा देखाएको छु भने एउटा हेर्नुहोस्, 5वटा जिल्ला अदालतबाट मुद्दा थुनछेक बहसमा साधारण तारिक अथवा धरोटीमा हुनु पर्यो। त्यो के भने 5वटै जिल्ला न्यायाधीशलाई प्रमाण तथ्यले अथवा उहाँहरूको स्वविवेकमा यो सहकारी ठगी सङ्गठित अपराधमा छैन भन्ने देख्नु पर्यो। अनि बल्ल 5वटाबाट सफाइ पाउनुभयो। त्यो 5वटैले एउटै लाइनको फैसला गर्छन् भन्ने छैन।
छैन छैन।
चारवटाले सफाइ दियो, एउटाले थुनिदियो भने पनि थुना बस्नु पर्यो। त्यो एउटा असहज पाटो।
ए
दोस्रो असहज पाटो, सम्पत्ति शुद्धिकरणमा त यहाँ रवि लामिछानेले बोले जस्तो हामीले बाहिरबाट भनेर हुँदैन, त्यहाँ त ब्याङ्क स्टेटमेन्ट आउँछन्, कुन कति पैसा स्रोत छ छैन भन्ने त त्यो त एथेन्टिक डाटासहित आउँछ नि, त्यसमा बोलेर कसैले भनेर हुँदैन, तथ्यसहित आउँछ।
ओ डाटासहित तथ्यसहित मेटाउनै सक्दैन, मेटाइ चाहेर भने।
त्यो सक्दैन, ब्याङ्कका स्टेटमेन्ट हुन्छन्, सबै हुन्छन्। त्यस कारण के छ भन्दा अब त्यसको स्रोत देखाउन सक्ने नसक्ने, अब रविको इन्कम टेलिभिजनको तलब हो, अरू देख्दैन हामीले हेर्दा।
हो
अब त्यहीँ पैसा बढी छ भने त्यहाँ अप्ठ्यारो पर्ने मैले देख्छु।
ओके,
अब पूर्वपक्ष अथवा सानो तारिक हुन्छन् भन्ने सहकारी ठगीको हकमा सहकारी ऐन 74 को दफा 122ले त्यहाँको सञ्चालक पदाधिकारी ऋणी भएर अपचलन गरे हुनु पर्यो, त्यसको 124ले सजाय दण्डको व्यवस्था गरेको छ।
छैन,
त्यो सहकारी समितिको छानबिन समितिको प्रतिवेदन 81 सूर्य थापाको संयोजकत्वमा बनाएले पनि छैन भनिसक्यो, हामीले पनि त्यो देखेनौँ, अहिलेसम्म काहीँ त्यो आएको पनि छैन।
आएको पनि छैन।
अब कुरा के भने सङ्गठित अपराध चाहिँ सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध पनि आकर्षित नहुन सक्छ होइन।
ए ओके
अब मैले हुन्छ हुँदैन त अब भोलि अदालतले गर्छ। अब सम्पत्ति शुद्धिकरणमा केही अप्ठ्यारो पर्छ भन्ने मैले देखाएको छु। अब परेन भने सफाइ पाउने हो होइन।
ओके,
अब सबैतिर 5 जिल्लामै सफाइ पाउने, सम्पत्ति शुद्धिकरण सफाइ पाउने भने रवि उयो भने जस्तो बाघै हो, त्यो बेला काङ्ग्रेस एमालेहरूलाई अपूर्ण क्षति हुन्छ, उसले आएर प्रतिशोध साधे भन्ने कुरा पुष्टि होइन, पुष्टि नै हुन्छ नि प्रतिशोध साधे।
ओ ए रवि लामिछाने बाहिर आयो भने चाहिँ बाघै हो। ओहो,
तर कुनै 5 जिल्लामध्ये एउटाले थुनामा हालिदियो अथवा सम्पत्ति शुद्धिकरणको सजाय भोग्नु पऱ्यो भने त रवि भित्र हो, भित्र भने चाहिँ तपाईँको रासोपालाई पनि अपूर्ण क्षति, रवि लामिछानेको क्यारियर त चौपट भइहाल्यो, किनभने त्यहाँ त ठगी पुष्टि हुन्छ होइन। अथवा चाहिँ यो मुद्दा अन्तिम हुँदिन्जेल 1-1.5 वर्ष लाग्छ, त्यो बिचमा थुनामा बस्नु पऱ्यो भने त मान्छेलाई मानसिक शारीरिक सबै हुन्छ, अनि क्यारियर त चौपट हुन्छ।
टर्चर हुन्छ,
तर तपाईँले भने जस्तो सांसद पद त निलम्बनमा हुन्छ, जाँदैन।
जाँदैन।
जान्छ कहिले भने जिल्ला अदालतले फैसला गरेर दोषी ठहरायो अनि उच्च गए, उच्चले पनि दोषी ठहरायो भने मात्रै सांसद पद जान्छ,
जस्तै जिल्लाले दोषी ठहरायो र उच्चमा उनले चाहिँ फेरि निवेदन रिट हाले, होइन म चाहिँ निर्दोष छु भनेर गयो भने चाहिँ फेरि उच्चले उल्टाइदियो भने चाहिँ बच्यो,
सफाइ पाए। त्यो भए फेरि सरकारी वकिल सर्वोच्च जान्छ। यो मुद्दा त्यसो भए सर्वोच्च पुग्छ।
ए सर्वोच्च नै पुग्न सक्ने सम्भावना।
मुद्दा चाहिँ तपाईँले दुई तहले सही गर्नुपर्छ।
ए
जस्तो जिल्लाले सही भन्यो उच्च जान पाइयो, उच्चले पनि सही भन्यो सिद्धियो।
ओके, ओ उच्चले है सक्यो, त्यही च्याप्टर क्लोज भयो।
अब उच्चले फेरि उल्टाइदियो भने अर्को पक्ष त भने सरकार, रविले जिते सरकार सर्वोच्च जान्छ, रविले हारे चाहिँ रवि सर्वोच्च जान्छन्।
ओके।
त्यस कारण यो मुद्दा अब सर्वोच्चसम्म पुग्न सक्छ। अथवा चाहिँ जिल्ला र उच्च दुइटैले रविलाई दोषी भन्नु पर्यो अथवा दुइटैले सफाइ भन्नु पर्यो।
अब यो रवि लामिछानेको मुद्दा अहिले यस्तो भएको छ, तपाईँहरू त कानुनविद हुनुहुन्छ, कानुनको वकालत गर्नुहुन्छ, त्यही भएर धेरै कुरा बुझ्नुहुन्छ। तर हामी जस्तो, हामीभन्दा नि अझै एउटा जसले यो भिडियो हेर्नुहुन्छ, एकदमै चासो र चिन्ता व्यक्त गर्नुहुन्छ, उहाँलाई चाहिँ पहिले बुझ्न कठिन, बुझ्या त झन कठिन, झन्झन बुझ्या झन कठिन भने जस्तो अवस्था सिर्जना भएको छ। अब रवि लामिछानेलाई के हुने हो, कसैले भन्छ फेरि अदालत पनि प्रभावित हुन्छ, कसैले भन्छ हुँदैन, न्यायमूर्तिहरू चाहिँ एकदम आँखा बन्द हुन्छ, उहाँले तराजुमा चाहिँ जोखेको जस्तो बराबर हुन्छ भनेर भन्ने गरेका छन्। आज ठ्याक्कै बताइदिनुहोस्, यो 5 ठाउँमा जति अधिवक्ताज्यूहरू, त्यहाँका न्यायाधीशहरू हुनुहुन्छ, सबै स्वतन्त्र निर्णय गर्न काबिल अथवा गर्न सक्नुहुन्छ कि हुँदैन, अथवा प्रभावित हुने सम्भावना कतिको हुनुहुन्छ? तपाईँहरू एउटा स्वतन्त्र व्यक्ति भनिदिनुहोस् त।
अब हेर्नुहोस्, सर्वप्रथम म एउटा कानुनको विद्यार्थी, मैले अदालतको प्रक्रियामा प्रश्न उठाउन मिल्दैन र म उठाउन पनि चाहन्न।
ओके,
सुन्नुहोस्, पहिला अदालतमा केही तहमा कुनै न्यायाधीशको व्यक्तिगत आचरण गलत होला, राजनीतिबाट प्रभावित होलान् अथवा आर्थिक गतिविधिमा संलग्न भएर फैसला गलत गर्लान्, त्यो हुनसक्छ, त्यो हामीले पनि मान्छौँ।
हुनसक्छ।
त्यो छैन काहीँ पनि म भन्दिनँ, सब दुधले नुहाएका छन् भन्दिनँ, काहीँ होला, तर त्यसको आफ्नै प्रक्रिया छ।
ओके,
त्यो जिल्ला अदालतले गलत निर्णय गर्यो भने उल्टाउन जाने उच्च अदालत छ, उच्चले गलत गर्यो भने सर्वोच्च छ।
उच्च अदालत।
अनि फेरि न्यायाधीशले व्यक्तिगत रूपमा केही लाभ लिए भने त्यहाँ न्याय परिषदमा उजुरी गर्न जाने व्यवस्था छ, त्यो पदको आचरणमा प्रश्न उठाउन पाइन्छ। अब यो भयो प्रक्रियागत कुरा।
प्रक्रिया।
अब मैले के भन्छु भने कानुनको विद्यार्थीले, मैले सबै न्यायाधीशले न्यायको दृष्टिले प्रमाण र तथ्य हेरेर निर्णय गर्नुपर्छ र गर्नुहुन्छ भन्छु। अब मैले त्यो अवस्था देख्छु, तथापि कतिपय अवस्थामा त्यो भएन भने त्यसलाई उल्टाउने प्रक्रियाका तह छ, मैले अघि नै भने होइन। अब त्यही भएर हेर्नुहोस्, 3 तहको संरचना राखेका हो होइन। अब त्यस कारण यसमा के छ भन्दा मैले तथ्य प्रमाणले न्यायाधीशहरूले निष्पक्ष प्रभावित नभइकन न्याय निरूपण गर्नुहुन्छ, गर्नुपर्छ भन्ने आश र भरोसा गर्छु।
हो, ओके। हामी अन्तिममा छौँ कुराकानीको। जसले पनि यो भिडियो हेरिराख्नु भएको छ, कञ्चन कृष्ण न्यौपानेज्यूलाई फलो गर्नुहुन्छ, तपाईँका अझै मुद्दा मामिलाहरू अन्य ठाउँको बहसहरू सुनिराख्नुहुन्छ होइन, हाम्रा दर्शकहरूले पनि तपाईँलाई औधी माया गर्नुहुन्छ। यति बेला चाहिँ यो मुद्दा जसले पनि नजिकबाट निहालिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँको एउटा न्यायमूर्ति अथवा न्यायको वकालत गर्ने भएको हिसाबले, कानुनको विद्यार्थी भएको हिसाबले के भन्नुहुन्छ, कस्तो मूड लिन सक्छ अन्तिममा?
अब हेर्नु, सर्वप्रथम म कानुन व्यवसायी, मैले रवि लामिछानेलाई नागरिकता प्रकरणमा सहयोग पनि गरे हो। अहिले कतिपय चाहिँ अब मिडियाहरूमा मैले के भनेको छु भने सम्पत्ति शुद्धिकरणसम्म आउँदा अप्ठ्यारो स्थिति छ, फेरि अब 5 जिल्लामा मुद्दा छ, सबैले सफाइ दिन पनि हेर्नुहोस् केही न केही अब त्यो सहज छैन। मैले भने त्यो भन्दा त म रविको दुश्मन होइन, त्यो रवि लामिछानेले जम्मैतिर निर्दोष हुनुहोस्, सफाइ पाउनुहोस्, त्यो शुभकामना र ऊ। तर अहिले चाहिँ कानुनी प्रक्रियामा गइसकेपछि यो जटिल हुन्छ।
जटिल
प्रक्रियामा नजा, अब बाहिर बसेर भन्नेले भन्दैमा त त्यो कानुनी ऊ प्रभावित हुँदैन।
हुँदैन,
त्यो उनीमा हेर्नुहोस्, रासोपाले त्यत्रो आन्दोलन गरेर केही प्रभावित भएन, अब अदालतमा पनि प्रभावित हुँदैन।
भएन,
त्यसकारण चाहिँ अब अन्तिम आशा र भरोसा भने जिल्ला अदालतको थुन्चेक बहस सुरुमा प्राइमरी रूपमा त्यसमा के आउँछ, कुनै तथ्य प्रमाण छैन भने थुन्चेक बहसमा साधारण तारिक अथवा धरौटी हुन्छ, होइन तथ्य प्रमाण छ भने थुनामा जान्छ एउटा।
थुन्छ।
अनि त्यसपछि भने चाहिँ 1-1.5 वर्ष मुद्दा चाहिँ टुङ्गिनु पर्यो होइन। अनि त्यसपछि अब उच्च सर्वोच्चसम्म गएर यो मुद्दा टुङ्गिनुको विकल्प छैन, अब प्रक्रियामा गइसक्यो। त्यस कारण अब अदालतका आदेश फैसला मान्नु र त्यसलाई स्वीकार्य गर्नु रासोपा सभापतिसँग नि विकल्प छैन। हामीले पनि यहाँ बाहिर गरेर यो हुँदैन, यो प्रतिशोध भयो भने पनि कुनै अर्थ छैन। मैले किन भने प्रतिशोध हो, केही प्रतिशोध देखिन्छ, तथापि कानुनी रूपमा त्यो ट्र्याकमा प्रवेश गरिसक्यो। अब कानुनी रूपमै अदालतले निरूपण गर्ने चाहिँ समय कुर्नु बाहेक रविजीका शुभचिन्तकलाई पनि अर्को बाटो छैन होइन, सद्भाव गर्नु बाहेक र हामीसँग नि अर्को विकल्प छैन। त्यस कारण अब अदालतको थुन्चेक बहस एउटा जिल्ला अदालतमा हेर्दा प्रारम्भिक खाका आउँछ, त्यसपछि अब 5वटा जिल्ला अदालतका थुन्चेक बहस, त्यसकारण अनि त्यसपछि अब अन्तिम फैसला, अब यो 1-1.5 वर्ष अब बाहिर बसेर मुद्दा गर्ने अवस्था, 5वटा जिल्ला अदालत सम्पत्ति शुद्धिकरणमा सिर्जना भएन भने अब यो अलिक गाह्रो देखिन्छ होइन। अब 5वटाबाट सफाइ भयो, तथ्य प्रमाण केही आएन, अदालतले निष्पक्ष रूपमा त्यसरी न्याय गर्यो, अब केही पनि छैन भने चाहिँ अब रविजी चाहिँ अब छुट्नु होला। त्यो मैले भन्दा नि अब अदालतले निर्णय गर्छ।
मैले अन्तिम भनेको थिएँ, अन्तिममा एउटा फेरि अन्तिमको पनि अन्तिम मैले एउटा सानो कुरा जोडिहालेँ। जस्तो रवि लामिछानेको राजनीतिक जीवनमा चाहिँ बाहिर बसेर मुद्दा लड्यो भने पनि कतिको असर गर्छ यस्ता केसहरूले चाहिँ, कतिको देख्नुहुन्छ?
हेर्नुहोस्, यो मुद्दामा हामी के भन्छौँ भने थुन्चेक बहसमा चाहिँ थुना बाहिर बस्नु भने लगभग मुद्दा जिते बराबर हो।
ए
किन बाहिर बस्यो भने तपाईँको हेर्नुहोस् कार्यक्रम गर्न पाइयो, बोल्न पाइयो, पार्टी चलाउन पाइयो होइन। अनि अर्को
कतिपयले त बोल्नै मिल्दैन बाहिर छोड्यो भने पनि भन्ने कुरा गरेर।
होइन, त्यो मुद्दाको विषयमा मिल्दैन, अरू कुरा त मिल्छ नि, सरकारको खिलाफमा बोल्न मिल्यो, अरू खबरदारी गर्न मिल्यो।
ए ओके ओके।
तर अब थुनामा भन्दा हेर्नुहोस् मान्छे भित्र बसेपछि त तपाईँले बुझ्नुहुन्छ, मान्छे 1-1.5 वर्षमा त गुमनामै हुन्छ नि, भित्र बस्यो भने त अर्कै स्थिति भयो।
मानसिक रूपमा पनि मान्छे विक्षिप्त हुने रहेछ है,
त्यो पनि हुन्छ। अर्को कुरा भित्र बसिने भने चाहिँ के छ भन्दा केही तथ्य प्रमाण छ भन्ने पनि कुरा त्यो आधिकारिक रूपमा आउँछ।
आउँछ मान्छेले त्यो तरिकाले पनि बुझ्न थाल्छन्।
बुझ्छन्।
एकदमै आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँ र तपाईँको मिडियालाई, आम दर्शकलाई हार्दिक आभार व्यक्त गर्छु।